प्रहरीको घिनलाग्दो खेल त अब सुरु हुन्छ। यो फुटेजलाई ध्यान दिएर हेर्नुहोला। यो त्यति बेलाको ओरिजिनल फुटेज हो। यहाँ बिचमा निर्मलाको छ, वरिपरि स्थानीयवासीहरू छन्। प्रहरीले घटनास्थलको मुचुल्का उठाउँदैछ। यहाँ देख्दा सामान्य लाग्ला, तर यहाँ केही असामान्य करतुतहरू, हरकतहरू हुँदैछन्। ध्यान दिएर हेर्नुहोला। यहाँ उपस्थित प्रहरीको टोलीमा डिएसपी ज्ञानबहादुर सेठी थिए। मैले एकैछिन अगाडि कुरा गरेको थिएँ नि, इन्सपेक्टर जगदीश भट्ट, उनी पनि यहाँ थिए। अनुसन्धान अधिकृत एकिन्द्रबहादुर खड्का पनि यहाँ थिए। अनि यहाँ एकजना लेडी कन्स्टेबल देखिन्छन् नि, यहाँनिर हेर्नुहोस्, उनी हुन् चाँदनी साउद। अहिले यी चारजनाको नाम याद गरिराख्नु होला, यिनीहरूको कथा सकिएको छैन, सब कुरा एकैछिनमा थाहा पाउने हुनुहुन्छ। Stay tuned. त्यो दिन जति बेला मुचुल्का उठाउँदै थियो त्यो बेला निर्मलाका बुवा इन्डियामै थिए, बाबु इन्डियामै थिए, नेपाल आएकै थिएनन्। तर प्रहरीले निर्मलाका बाबुको समेत सही छाप हानेर मुचुल्का तयार गरिसकेको थियो। मुचुल्का त उठाइयो, तर प्रहरीले लापरवाही गरेको, आलटाल र ढाकछोप गरेको भन्दै स्थानीय र आफन्तहरू आक्रोशित बन्न सुरु हुन्छन्। निर्मलाको बुझ्न मान्दैन।
यति बेला आन्दोलन चर्किराखेको छ र दोषीलाई सार्वजनिक नगरेसम्म नबुझ्ने भनेर आफन्तहरूले विरोध गरिराखेका छन्। त्यहाँ
त्यसको भोलिपटक र पर्सिपटक अर्थात् साउन 12 र 13 गतेसम्ममा विभिन्न सङ्घ संस्था, मानव अधिकार कर्मी, राजनीतिक पार्टीहरूको पनि इन्ट्री हुन्छ यो घटनामा। अनि ठाउँ ठाउँमा झडप र आन्दोलन चर्किन सुरु हुन्छ। घटनालाई राजनीतिक रङ दिने पनि प्रयास हुन्छ। यहाँनिर ख्याल गर्नुहोस् है, भेटिएको तेस्रो दिनसम्म पनि पीडित पक्षले बुझ्न मानेको छैन। सबैको आवाज एउटै थियो, माग एउटै थियो, प्रहरीले हत्या पत्ता लगाउन सहयोग गरेन, हत्या पत्ता नलागुन्जेलसम्म नबुझ्ने। तर अचानक यो कहानीमा एउटा ट्विस्ट आउँछ, जसले गर्दाखेरि घटना घटेको पाँचौँ दिनमा आएर निर्मलाको परिवारले बुझेर अन्तिम दाह संस्कार गर्नै पर्ने बाध्यता आइपर्छ। किन?